के तपाईले आफ्नो मेरो सेयर एकाउन्टको चाहिँ तपाईले पासवर्ड भुल्नु भएको छ? हामीले कसरी चाहिँ रिसेट गर्न सकिन्छ, कसरी नयाँ राख्न सकिन्छ? Hello everyone, welcome back to my Samil Tips channel। आजको यस भिडियोमा चाहिँ तपाईले चाहिँ आफ्नो मेरो सेयर एकाउन्टको पासवर्ड भुल्नु भएको छ भने कसरी नयाँ राख्ने, रिसेट कसरी गर्ने म तपाईलाई पुरा रूपमा ए टु जेड जानकारी दिन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ यहाँनिर मेरो सेयर एप खोल्ने बेलामा त्यहाँनिर पासवर्ड भुलिराख्नु भएको हुन्छ हैन। त्यहाँनिर चाहिँ तपाईको चाहिँ आइपिओ भर्ने बेलामा हामीले त्यहाँनिर मेरो सेयर एपमा लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि युजर नेम र पासवर्ड चाहिन्छ। पासवर्ड भुलेपछि हामीले आइपिओ भर्न मिल्दैन, गाह्रो पर्छ। त्यसैले धेरैजनाले भुल्नु भएको हुन्छ। त्यही भएर कसरी हामीले पासवर्ड रिसेट गर्ने म तपाईलाई बताउँछु। अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्निकल टेक्नोलोजी भिडियोको लागि हाम्रो सामिल टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। म यहाँनिर साइडमा स्क्रिन सेयर गरिरहेको छु, हेर्न सक्नुहुनेछ। अब हामी सबभन्दा पहिले यहाँनिर मेरो सेयर एपमा आउँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ डिपोजिटरी पार्टिसिपेट भनेको छ, युजर नेम भनेको छ यहाँनिर चाहिँ, अब यहाँनिर पासवर्ड भनेको छ, हेर्न सक्नुहुन्छ। अब हामीलाई यहाँनिर पासवर्डै थाहा छैन, अब त के गर्ने, लगइन गर्नै मिलेन हैन। अब त्यसको लागि यहाँनिर हामी यहाँ जानुपर्ने हुन्छ, फरगट your password भन्ने अप्सन मुनि दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। फरगट your पासवर्डमा हामी यहाँनिर टच गर्नुपर्ने हुन्छ, यहाँ जानुहोला। यति भइसकेपछि तपाईँले आफ्नो यो युजर नेम यहाँ राख्नुहोला, डिपी यानि कि डिपोजिटरी पार्टिसिपेट यहाँ चुज गर्नुहोला, जुन भनेको हाम्रो ब्याङ्क चुज गर्ने हो। म यहाँ एनआइसी राखिदिन्छु, हाम्रो यहाँ ब्याङ्क आयो हैन। त्यसपछि तपाईँको जे छ त्यही राख्नुहोला, युजर नेमलाई राख्नुहोला र इमेललाई राख्नुहोला। इमेल जुन भनेको हाम्रो चाहिँ मेरो सेयरमा हामीले जुन हाम्रो इमेल राखेको छौँ त्यो इमेल राख्नुहोला, डेट अफ बर्थ राख्नुहोला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ सेन्ड रिक्वेस्टमा जानुपर्ने हुन्छ। म यहाँनिर राखिहाल्छु सम्पूर्ण कुराहरू। अब यहाँनिर मैले सम्पूर्ण कुराहरू राखिसकेको छु। यहाँनिर चाहिँ सेन्ड रिक्वेस्ट भन्ने अप्सनमा मैले यहाँनिर चाहिँ टच गरिदिन्छु। हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ "New password has been send your email" भन्ने अप्सन यहाँनिर मेरो आइसकेको छ। अब यहाँनिर म इमेलमा गइसकेपछि त्यहाँनिर मलाई यहाँनिर चाहिँ फेरि पनि मेरो युजर नेम, बिओआइडीहरू त्यहाँनिर मलाई पठाएको छ, हेर्न सक्नुहुनेछ। त्यहाँनिर न्यू पासवर्ड पठाएको छ, मलाई नयाँ पासवर्ड भनेर फेरि पठाएको छ। अब त्यसपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर मेरो सेयरमा आउँ हामी। त्यसपछि यहाँनिर चाहिँ मेरो सेयरमा आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, अब त्यो पासवर्ड जुन हामीले इमेलमा पठाएको छ त्यो पासवर्डलाई यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, कपी गरेर तपाईँले यहाँनिर चाहिँ पेस्ट गरिदिनु होला। त्यसपछि यहाँनिर पेस्ट गरिसकेपछि हामी यहाँनिर चाहिँ नयाँ पासवर्ड भन्ने अप्सन यहाँनिर आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जुन त्यो इमेलमा आएको तपाईँको पासवर्डलाई चाहिँ सबभन्दा माथि ओल्ड पासवर्डमा राख्नुहोला। त्यहाँनिर चाहिँ फेरि पनि इमेलमा त्यहाँ स्प्याममा हुनसक्छ। त्यसपछि न्यू पासवर्ड तल र माथि तपाईँले यहाँनिर चाहिँ एट the rate, ह्याजहरू, अप्पर लोयर तपाईँले सम्पूर्ण कुराहरू मिक्स गरेर हालेर तपाईँले यहाँनिर चाहिँ चेन्ज पासवर्ड भन्ने अप्सनमा तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। चाहिँ मेरो सेयरमा आउँछु। मेरो सेयरमा आइसकेपछि फेरि यहाँनिर मेरो पासवर्ड राखिदिन्छु नयाँ। अब म यहाँ देख्न सक्नुहुन्छ, अहिले म यहाँनिर चाहिँ लगइन भइसकेको छु। यसरी तपाईँले चाहिँ नयाँ पासवर्ड चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँले मेरो सेयरको पासवर्डलाई बिर्सिनु भएको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ फर्गट पासवर्डमा जानुहोला। फेरि एकचोटि भन्छु, ध्यान दिएर सुन्नुहोला। अनि त्यहाँनिर तपाईँले आफ्नो इमेल, डेट, तपाईँको चाहिँ बर्थ डेट तपाईँले राख्नुपर्ने हुन्छ र त्यहाँनिर तपाईँको चाहिँ डिपी आइडीहरू राखेर रिक्वेस्ट गर्नुहोला। इमेलमा फेरि तपाईँले नयाँ पासवर्ड पठाइदिन्छ र फेरि नयाँ पासवर्ड राखेर लगइन गर्ने बित्तिकै लगइन हुन्छ तपाईँको। अनि नयाँ पासवर्ड राख भनेर आउँछ र तपाईँले नयाँ पासवर्ड राख्नुहोला। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। पिन तपाईँले भुल्नु भएको छ भने बिओआइडी सम्पूर्ण भिडियो बनाएको छु, च्यानलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला। तपाईँले बिओआइडी ट्रान्जेक्सन पिनहरू तपाईँले भुल्नु भएको छ भने, भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। बिदा पाऊँ। जय नेपाल।